चिनी
आइया, आमा आमा भने गाइजी।
के खान्छस्?
के खाने हो? गाउँ फाट चाहिँ यहाँबाट देखिया मस्त। ओहो, उहाँ माथि भाडगाम पनि देखिया, हेर न। सट्ट यता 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 भुलाट, यो साइडतिर भुलाट, सिङटारी यहाँ हो र।
यहाँ बसेर खाएर गएको।
यहीँ बसेर खाजा खाएर गएको। कसम म त आएको थिइनँ यार, यसो हेर्दा ट्याक्कै सेन्टार जस्तो लाग्यो यार।
ल गाइस, अब हामीले चाहिँ अब पुरै माटो बोरामा हालेर अब हाम्रो जाने क्रम अब अगाडि बढ्दैछ। मेरो भाइ चाहिँ अब यहाँ पुरै माटो खन्दैछ, मेहनती छ।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो गाइज, आज चाहिँ हामी आएको छौँ पुलतिर घुम्न है। ल टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कस्तो बबाल छ नि है। गण्डकी पुरा धमिलो छ एकदमै। सट्ट म एकचोटि तपाईँहरूलाई देखाउँछु एकदम गण्डकी हरियाली। सो हामी चाहिँ यति बेला बालीघाट आएको छ। यो चाहिँ बालीघाट हो। सो यता चाहिँ यहाँ चाहिँ एकादशीमा बजार हुने ठाउँ यही हो।
एकादशीमा त यहाँ
अनि यहाँ पनि यहाँ चाहिँ एकदम तोरणहरू टार्ने ठाउँ हो। यो चाहिँ एकदम तोरणहरू टार्छन्।
यताबाट हो टार्ने, यहाँबाट टार्छ।
सो यहाँ माथि चाहिँ एकदम आँपहरू छ सर्रै। हामी चाहिँ दुईजना आएको छौँ यता एकदम हिरो। अनि यहाँ चाहिँ पहिला पहिला कस्तो हुन्थ्यो कि अब हजुर त हामीभन्दा अलिक ठुलै एजेन्ट मान्छे, यसो केही जानकारी दिउँ न।
यहाँ चाहिँ पहिला आजभन्दा 5-7 वर्ष पहिला यो छ नि, यो पानीले यो पुल छुन लाग्थ्यो एकचोटि।
पुल छुन लागेको पानीले, त्यत्रोसम्म हुन्थ्यो यो गण्डकी है पहिला है।
पुल छुन लाग्थ्यो। ओ माथिसम्म छ नि, त्यो माथि वहाँसम्म पुग्थ्यो।
उहाँसम्म पुग्थ्यो पानी है।
पुल चाहिँ लगभग 2 हात तल थियो कि पानी पुलभन्दा,
पानी दुई हात तल पुलभन्दा त्यस्तो बढ्छ है पहिला पहिला है।
त्यस्तो बढेको थियो। यो माथि छ नि यो ठाटी, ऊ त्यो ठाटी, यो ठाटीमा छ नि लगभग त्यहाँ छुन लाग्थ्यो,
यो ठाँटी पानीले त्यहाँ छुन्थ्यो लगभग है।
त्यस्तो उर्लिएको थियो।
तर आजभोलि चाहिँ धेरै वर्ष भयो त्यति पानी चाहिँ भएको छैन होला क्या है, बढेको छैन।
अहिले चाहिँ त्यस्तो छैन, त्यही छुने टाइममा हो क्या माथि तल पक्की पुल पनि हानेको।
ए त्यही भएर यता साइडबाट गएको है त्यति बेला। ल अनि हामी चाहिँ पौडी खेल्ने ठाउँ पनि यही हो गाइज। हामी चाहिँ अस्ति ऊ त्यहाँ कति बढेको गण्डकी होइन त, हामी त्यही त्यो ठाउँमा त्यो बलुवा अलिकति भएको ठाउँमा हामी चाहिँ अस्ति पौडी खेलेर गएर बलुवा खेलाएर बसिरहेको थियो। अहिले त्यहाँ डुबाउनु डुबाउनु लगाइसक्यो, एकदमै बढिरहेको रहेछ गण्डकी।
बढेको छ अहिले।
हेर न त्यहाँ हामीले अस्ति माछा मारेको ठाउँ।
अहिले नदीमा माछा छैन।
हामीले उयो हो यो ढुङ्गानिर ढुङ्गा पड्काइ पड्काइ एक पाउ माछा मारेको थियौँ। तर गाई चाहिँ अहिले ऊ माछा छैन अहिले गण्डकी।
अहिले चाहिँ माछा छैन, सबै करेन्टले माछा सकायो केटाहरूले।
ए भ्याएछन् गाई। ऊ त्यहाँ चाहिँ ए टङ्की हाम्रो मासतिर पानी जाने टङ्की एकदमै कलरफुल देखिया।
यता नानी आइछ,
यता चाहिँ पुलमा अब हामी फेरि पुलमै छौँ कि, एउटा बहिनी आएको रहेछन्, चटपट लिएर आएको रहेछ यसो खाएर।
बहिनी
सो गाइज हामी चाहिँ अहिले यति बेला यहाँ हामी चाहिँ भिडियो बनाउनु भनेरै आएको हो खास चाहिँ होइन।
खाना चटपट ल्याएको हो, खान दिन्छौ?
अब भिडियो चाहिँ के कस्तो लाग्छ हामी पारी जान्छौँ हो।
दिन्छौ? ल नानीले चटपट दिने खाना।
हो नि।
ल ल ल
ल नानी चाहिँ लजाएर एकदमै
नवलपुर कहाँको नवलपुर नानी फेरि? यता यता पाए त नवलपुर पर्छ र।
पारी तनहुँ।
तिम्रो घर कहाँ हो र? ए पढ्ने यता हो।
सो गाइज ल let's go. अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अब माथि आँपसाप भएको भए त यसो आँपसाप खानुहुन्थ्यो होइन, आँप पनि पाक्ने बेला भएको छैन। सो गाइज त्यही हो, यसो एकादशी बजारमा चाहिँ त्यो चौतार देखिएको ठाउँमा यस्तो बबालै उताको मान्छेहरू एकदम आउँछन्।
अब हामी लागिन्छ
अनि यता त्यस्तै फेरि यस्तो बबाल। यहाँ चाहिँ भलिबल म्याचहरू पनि हुन्छ, यहाँ अगाडि ग्राउन्ड छ।
बिच भलिबल
म चाहिँ तपाईँहरूलाई देखाउँछु। बिच भलिबल दुईजना खेल्छन् है, जहिले पनि त्यस्तै हुन्छ एकादशीमा यहाँ चाहिँ।
यहाँ त बाल्लामा।
सो गाइज त्यही नै हो। ल अब हामी चाहिँ पारी जानुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई आज बरु बोल्ने डाङ्ग्रे देखाउँछु है त। ल बोल्ने डाङ्ग्रे भाटा देखाउँछु तपाईँहरूलाई। आमा आमा भन्छ त्यो डाङ्ग्रे तपाईँहरूको अगाडि म एकदम प्रत्यक्ष रूपमा एकदम क्लियरली भिडियो बनाएर देखाउँछु। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, let's go. अब उहीँ गएर भेटौँला है त। ल चल्दिउँ त। अहिले चाहिँ हामी ल पुलदेखि हिँडिसकेका छौँ। पुलमा हामी कसरी हिँड्छौँ हेर्नु त। डरै लाउने कि गाइज यार, मोबाइल खस्ने छैन कतै भनेर। अनि गाइज यहाँ चाहिँ बब्बाल पहाड चाहिँ ओहो हो हो, यहाँ त कस्तो ओह्रालो छ। तर हामी यहाँ पारी अस्ति गडौली बजार पनि धेरै हेऱ्यो।
नयाँटारतिर। तपाईँहरूलाई म चाहिँ एकादशी बजार हुने ठाउँ चाहिँ मेन यहाँ चाहिँ उतारो देखाउँछु एकदम। अझ हामी त्यतै जान लागेको हुनाले चाहिँ मैले आज यसो भिडियो बनाएँ है। यिनको चाहिँ कपाल कति लामो थियो अस्ति एकदम, अहिले चाहिँ कपाल काटेर एकदम ह्यान्डसम ह्यान्डसम देखिएको छन्। त्यही हो, यता
हाम्रो बाजे बजेहरू हुनुहुन्छ।
हाम्रो बाजे बजैहरू मार आउनु भएको रहेछ।
बाख्रा गोठालो बाटो। ओहो my God,
oh my God, अब के होला त? यो बाटो पिच होला त?
नहोला,
नहोला
नेता राम्रो आउनुपर्छ।
हो। ल गाइस, एकदम मौसमले पनि बबालै च्यालेन्ज हाने, एकदम क्लियर आयो, फोक्का देखिआयो कि एकदम स्याक्क। सो गाइस let's go, अब उहीँ गएर भेटौँ अब हामी है। हामी चाहिँ यो बोल्ने डाङ्ग्रे भाटामा आइसक्यौँ है। म तपाईँहरूलाई देखाउँछु बब्बालाई। आमा भनिरह, आमा, ऊ आमा, ए
दिन्छ होला है, चिनिहाल्यो।
आइया, आमा आमा भने गाइजी।
के खान्छस्?
के खाने हो, के खाने हो?
कुरुमुरे खान्छु, कुरुमुरे।
ए गाइस एकदम बबाल है नि त, बोलेको होइन त मान्छे झैँ दामी। के खाने के हो, के खाने के हो, के खाने हो?
यहाँ आऊ, आऊ यता
यहाँ आऊ त, यहाँ यहाँ हातमा हातमा नआऊ नि। ए गाइस दामी छ होइन त, सेम टु सेम मान्छे झैँ बोल्छ।
आऊ।
ऊ अर्को पनि रहेछ, यी अर्को नि आएछ अहिले त।
कुन त्यो बच्चा हो?
यी गाइस, यी अर्को पनि यहाँ रेडी। अब यो पनि बोल्छ अब कुन दिन। यसलाई भोक लागेको रहेछ। पहिले पहिला हामीले कति पालिन्थ्यो यस्तो यहाँ सानो सानो आयो। यसले टोक्दैन अर्को चाहिँले। ए गाइस डाङ्ग्रे डाङ्ग्रे मैना आमा हौ
कसरी आउँदैन
आमा। ए गाइस
आइज ल भीमे भीम
यो अब अर्को पनि यहाँ अब बोल्छ यो पनि कुन दिन। ल यसलाई पनि खुवाइदिनु न अलिकति,
हुन्न होला,
थोर सानो के।
हुन्न सानो त।
ए सानो न।
ले
ए ए ए अब यो कसरी अस्ति नै झैँ स्टाइल गरेको थिएँ, माथि माथि उचाल न, जुरुक जुरुक उफ्रिन्छ क्या।
आऊ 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 ल
औ
ल आऊ खाऊ।
अस्ति नै झैँ टोकेर झुन्डाएर बस्छ कि।
अलिक भोक आएर
देऊ न देऊ, लिएर जान्छ कि उता सबै। आऊ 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 आऊ, यसले गर्दा खानै सक्दैन। यता है भोक लगाएर रहेछ यसलाई।
खानु खानु हुन्न है त।
ल गाइस अब यो पनि अब भोलि पर्सि यस्तै हुन्छ। यो नि आमा आमा भन्दै हिँड्छ भोलि पर्सि। ल जा जा जा, त्यहाँ जा त्यहाँ जा, त्यहाँ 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 जा, त्यहाँ यहाँ जा न यहाँ। पहिले पहिले कति पालियो यहाँ हामीले सानो साना तर। ल ल यहाँ यहाँ बस यहाँ बस। यो हल्लिने रहेछ कि यो डोको। ए ए ए ए ए खोइ यसले त टेक्नै सके छैन यार, किन हो?
यहाँ गुरुङको कहाँ खनिन्छ?
हो त्यहीँ बस। ल गाइस यी हाँस हाँस ऊ हाँस।
कहाँबाट जानु पर्यो हामी?
गाइस तपाईँहरूले देख्नुभयो होइन कहाँ गयो यी? यहाँभित्रै कुरकुरे खाएर बसिरहेको, कुरकुरे कुरकुरे। अघि भर्खर तपाईँहरूले सुन्नुभयो होला होइन, खतरा आमा आमा भनेको थियो। ए कुरकुरे खाएर बसिरहेको।
बोल्नु खायो अहिले।
यी गाइस कसरी खान्छ यसले। अस्ति नै हामी आएको थियौँ एकचोटि, मैले भिडियो बनाएको थिएँ नि त, क्या मजाले उफ्री उफ्री खाइरहेको थियो कुरकुरे। अहिले पनि खाइरहेको मस्त। हामीले कुरकुरेको प्याकेट खोल्ने बित्तिकै कसरी आएको थियो दौडिदियो अस्ति न। सिँगै निल्न खोज्छ कि सक्दैन, फेरि ओकल्छ, फेरि टुक्रा टुक्रा बनाउँदै खाँदै गर्छ।
ल ल यहाँ ल
अर्को पनि आयो फेरि यहाँ। ओइ यता हेर यता। ल गाइस अब चाहिँ म अहिले एकछिनपछि देखाउँछु है तपाईँहरूलाई। अब चाहिँ हामी यहाँबाट कता जान्छौँ है, सो let's go, अहिले भेटौँला। गाइस हामी चाहिँ अघि मैना बोलेको ठाउँमा थियौँ है, डाङ्ग्रे बोलेको ठाउँमा। अब चाहिँ ट्याक्क त्यहाँबाट अब आउँदा आउँदै यसो पारी आउँदा आउँदै रातो माटो लिएर जानु पर्यो भनेर मैले चाहिँ बोरा सोरा यहाँभित्र कोदाली छ है, कोदाली सोदाली यता घरतिर मागेर चट्ट अब माथि जान लागेको है। अब म तपाईँहरूलाई उहाँ रातो माटोमा गएपछि देखाउँछु। हामीले घरहरू लिप्ने रातो माटो हुन्छ नि, हो त्यो लिन जान लागेको। सो अब म चाहिँ उहीँ गएर भेट्छु है त तपाईँहरूसँग। यहाँ चाहिँ यस्तो उहरू रहेछ कुवा सट्ट। अब यहाँबाट हामी चाहिँ यहाँ यो घरमा माग्न खोजेको थियौँ, त्यो घरमा चाहिँ कोही पनि हुनुभयो रहेन, त्यही भएर फेरि तल गएर त्यो बाटोमा त्यो सानो भाइ बहिनीहरूलाई देखाएको थियौँ, त्यहीँ गएर मागेर चट्ट अब चाहिँ हामी माथि जान लाग्यौँ। सो गाइज उहीँ गएर भेटौँला है त। ल गाइज हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ टक्क। अब तपाईँहरूलाई म वहाँ माथि गएर कस्तो छ है त। हामी सानो सानो हुँदाखेरिमा आएको ठाउँ हो, पुल पनि थिएन त्यति बेला। हामी चाहिँ डुङ्गामा एकचोटि आहा माटो लिन भनेर। त्यो ठाउँ अहिले कस्तो भयो है त, ल हेरौँ। हजुर म माथि होला नि, अलि माथि कहाँनिर हो भन्ने कुरो भयो कि कहाँ यता हुन्छ यार, यहाँ माथितिर हो कि यार, माथितिर हो अझै यार।
कहाँ
गाइज अझै माथि रहेछ है, के थाहा अब त्यत्रो तलबाट आएको यहीँनिर हो कि भनेर हेर्न आएको म चाहिँ, तर होइन रहेछ कि, अझै माथि रहेछ, उहाँ माथि रहेछ हो। ऊ रात रात देखियो आइगयो उहाँ रहेछ। हामी पनि यहीँ तल आएर यिनले हो क्या यहीँ हो भन्ने मान्छे यहीँ छ। हुन त तिमी कहिले आएको थियौ क्या घर आएको थियौ? कहिले कहिले आएको हो र माथि घर हुँदा?
म माथि हिँडेर गएको यार।
आएनौ कि तिमी, आएनौ यार। उहाँ माथि छ अझै यहीँ हो यहीँ हो भन्ने यार। गाइज यस्तो बब्बाल ठाउँमा है, यहीँबाट होला जाने
यो माथि माटो यहाँ निकाले त फोन हेर्नु।
खास हो, यहीँ राख न बाइक। वाउ, तर हामी यो बाटो चाहिँ आइएन कि पहिला, उताबाट उता सर्टकट आएको, सर्टकट सेम सेन्टार झैँ छ है। ओ my God,
मलाई देखाउनु।
यो सेम सेन्टार जस्तो छ छैन भन न, सेम टु सेम है।
अँ सेन्टर जस्तै हो क्या। तिमी यहाँ आएको थिएनौ पहिला?
म आएको थिइनँ के हो?
म आएको थिएँ आजभन्दा एक महिना अगाडि म ठ्याक्कै यहाँ आएको थिएँ। तिमी यहाँ बसेर खानेर गएको।
हो र, यहीँ बसेर खाजा खाएर गएको? कसम म त आएको थिइनँ यार, यसो हेर्दा ट्याक्कै सेन्टार जस्तो लाग्यो यार। तर यहाँबाट माथि जाने भइसक्यो है त, जाऊँ न त। गाइज के गर्नु यस्तै छ, यसो आउँदा आउँदा अब यसो याद आयो कि फेरि घरमा नि अब माटो साटो नभएको है, रातो माटो चाहियो नि त घर टल्काउन त। त्यही हुनाले अब चाहिँ टक्क आउँदा आउँदा एकचोटि अलिकति भान लिएर जाऊँ, काम लाग्छ भनेर। ओ छिटाउ, यहाँ त बाघ आउँछ हौ।
भाइ म त पहिला यो ठाउँ त घुमेर बसेको मान्छे के।
यस्तो घनाघर जङ्गल छ यार, तिमीलाई अहिले दौडायो भने के गर्ने मैले?
मलाई म तिम्रो लता छ, मलाई बाघ लताउन सक्दैन।
अनि त्यस्तो हो। ल गाइज अब त्यहाँ माथि गएर भेटौँ है त, त्यहाँ रातो माटो माटो भएको ठाउँमा गएर एकैचोटि। ए कत्रो खाल्टो हेर त, उहाँ भित्रभित्र पसेर निकाल्ने भएछ कि माटो, हेर नि यहाँ। आमामामा
देखो न।
यहीँ हो खन्ने, अलि माथि जाऊँ नि एकचोटि हेर्न, खाल्टो त टन्नै छ त। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पुरै रातो कलरभन्दा के कम छ र है। तपाईँहरूलाई मैले हाम्रो गाउँको भ्यू देखाउँछु एकचोटि यहाँबाट, हामी कहाँबाट कहाँ आइया रहेछ भनेर। अलि उता जाऊँ पारी, अहिले मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ त एउटा भिडियो बनाउनु पर्ने हुन्छ यार, दामी है, रातो माटोमा त बब्बाल। ओहो हो, यो बोरालाई एकछिन यहाँ राखौँ। अब चाहिँ म चाहिँ पारी हाम्रो गाउँ देखाउँछु तपाईँहरूलाई। यी डेढ गाउँ, यी पुरा डेढ गाउँको फाँट देखिया सरर होइन, डेढ गाउँको फाँट चाहिँ यहाँबाट देखिया मस्त। ओहो हो, उहाँ माथि भाडगाम पनि देखिया, हेर न सट्ट यता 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 भुलाट, यो साइडतिर भुलाट, सिङटारी यहाँ तिम्रो घर देखिया र ऊ रानीबेल ठ्याक्कै देखिया रहेछ यार।
त्यो अशोक घर, अशोक माथि ट्याक्कै देखियो, अलिकति देखियो,
अशोकको घर
त्यो ठुलो देखियो, अलिकति माथि हेर्दा साइडमा ठुलो छ, साइडमा अलिकति
अलिकति देखिया रहेछ। ल गाइज हामी चाहिँ अहिले यति बेला यता त नयाँटारै भन्छ होला है, होइन?
कता
यहाँ नयाँटार सट्ट यता यता सर यता साइड चाहिँ गणौली हल्का छेकिया रहेछ।
हो यता अब यताको भ्यू पनि देखाउनु पऱ्यो ल,
यताको चाहिँ उहाँ
भिडियोमा देखाउँ मलाई अलिक काटेपछि।
उता पनि देखिया रहेछ, के भन्छ अरे ज्यामी डाँडा यताउता सब देखिया। यहाँबाट मौलाको डाँडा छर्लङ्गै देखिया यहाँ टावर,
मिठामा टाढो, मिठामा डन्डा।
मितकरङको झन्डा है, मितकरङको झन्डालाई जुम गरेको हल्का देखिया, फरफर फरफर गरिरहेको रहेछ यहाँ झन्डा। ल अब सर यहाँबाट कम गरियो। ल गाइज अब चाहिँ म अब माटो खन्नु पर्ने हुन्छ, धेरै त लाने होइन, अलिकति लाने हो, एक दुई पाथी। उताको डाँडो पनि रहेछ त, हेर त, उताको डाँडा राम्रो पाइन्थ्यो क्या अघि। पहिला पहिला उहाँबाट त्यो डुङ्गा हुँदा पनि आइयो यार छ्याट सानोमा मम्मीहरूसँग। सो गाइज त्यही नै हो। ल अब चाहिँ म एकैचोटि तपाईँहरूलाई माटो हल्का खन्दा चाहिँ देखाउँछु। ल अब जाने बेलामा भेटौँला है त।
मेरो भाइ चाहिँ अब यहाँ पुरै माटो खन्दैछ, मेहनती छ। घर एकदम पुरै अब बाहिर जाँदाखेरि पुरै घर चम्का जाने रे, त्यसको लागि चाहिँ हामी अब ट्याक्क पारी आएको थियौँ घुम्न। एकदम भाइले सम्झेर ल है माटो लानु पऱ्यो भनेर एकदम हामी अहिले पारी छौँ है, रातो माटो डाँडामा छौँ।
यो ठाउँको नाम पनि भनिदेऊ नि यार।
भाइले पुरै हानिरहेछ, पुरै कोन्द्रो कोन्द्रो हो यस्तो रहेछ नि त, पुरै यो त पुरै डेन्जर जोन हो फेरि यहाँ।
अनि अलिअलि पुर्न सक्छ।
अलिकति मिस्टेक भयो भने त मैले फेरि कसरी निकाल्ने हो त गाइज, मैले के गर्ने होला, निकाल्ने हो कि यतै छोडिदिनु होला फेरि,
ए निकाल न यार, छोडेर जान्छु सँगै आएको मान्छेलाई।
मैले सक्दिनँ होला निकाल्न गाइज, म ज्यानमा केसमा पर्न सक्छु है गाइज। हेर्नु है
आमामामा यार महाकसम भित्रभित्र रातो हुँदो रहेछ क्या, कस्तो नखनेको कोदाली यस्तो हेर न, धन्दा मागेर लिएर आएको यार। पुगेन र अलिकति त,
उता तिम्रो जहाँ चप्पल छ नि त्यहाँबाट हान न।
त्यहाँ त लगा भित्र
ल गाइज अब हाम्रो यति नै अहिलेसम्मको। अब हामी पुरै यो माटोलाई खनेको माटोलाई पुरै बोरामा हाल्दैछौँ है, यो बोरामा अब हालिन्छ हामीले।
बोरा लिएर आउनु त तिमीले छोरा।
है गाइज ओइ बोरामा चट्ट हालेर
कति भित्रभित्रसम्म आउनु रहेछ नि यार मान्छे है। पुरै कोदाली भाङ्गियो यार, कोदाली भाङ्गिदियो यार,
ला कोदाली अरू कोदाली ल्याएको भाँच्यो भने त गाह्रो पर्छ नि त।
मार्छ नि यार, अर्का कोदाली मार्छ नि, कहाँबाट मागेर ल्याइया यार माटो लास्ट साह्रो।
ल है अहिले यति नै। अब हामी
लगाइ चाहिँ अब एकैचोटि जाने बेला भेट्छौँ हामी चाहिँ है।
ल गाइज, ल गाइज अब हामीले चाहिँ अब पुरै माटो बोरामा हालेर अब हाम्रो जाने क्रम अब अगाडि बढ्दैछ। ल गाइज लास्ट यो मान्छे फेरि लास्ट मिहिनेत दिइसक्यो।
आमामा पसिना हेर त, सकिन्न यार यहाँभन्दा त्यहाँ।
ल गाइज अब हामी चाहिँ लाग्नुपर्छ।
खाल्टो देखाइदेऊ न म कहाँभित्र पसेको थिएँ यार, जुम गरेर हल्का।
यहाँभित्रबाट यस्तो खोल्टा अब यहाँभित्र पसेको भएर माथिबाट पुरै पुरै भयो त म सक्दिनँ नि फेरि गाइज, म त फेरि कहाँ सक्नु, मलाई यतै छोडेर जानु पर्थ्यो फेरि मलाई त।
यति भन्दा नलैजाउँ है।
ल गाइज ए यो भने धेरै हो।
ल
ल
अब नेक्स्ट टाइम आउनु होला अब कहिले हुन्छ,
नेक्स्ट टाइम अब हामी अब कति वर्षपछि हामी नेक्स्ट टाइम अब यहाँ फेरि आइन्छ। अहिले यति, अब अहिले यति नै हो।
कहिले कहिले अब थाहै छैन।
अब हाम्रो भेट भनेको त्यस्तै हो, अब ऊ कता म कता होइन, यसो
ल आज आफैले
सँगै हुँदा चाहिँ हामी एकदम
एकदम मिलेर हिँड्छौँ हामी चाहिँ।
मिलेर अब एकदम हामी
सो गाइज त्यही नै हो। अब चाहिँ हामी यहाँबाट माटो साटो खनेर अब यता भान्जोले यहाँ अब बोकेर हिँड्न लगाइरहौँ।
जाउँ।
अब चाहिँ हामी यहाँबाट तल जानुपर्ने हुन्छ, बाइक तल राखेको छ। ए उहाँ पनि एकदम मेहनती हो मान्छे त यार, जे भयो नि। मैले चाहिँ पारी आउँदा आउँदै जाऊँ न त त्यहाँसम्म भनेर ल नि त गरेछु, कोदाली सोदाली बोरा सोरा खोजौँ भनेर हामी चाहिँ सँगै आइयो। आएर अब चाहिँ भिडियो चाहिँ के कस्तो लाग्छ है गाइज, यहाँबाट चाहिँ इन्ड हान्नुपर्ने हुन्छ। So thank you for watching. अब चाहिँ हामीले नेक्स्ट भिडियोमा भेट्नेछौँ। अब चाहिँ लगभग रेगुलर भिडियो आइरहेको छ। Bye bye guys, thank you for watching.